हामी कता जाँदैछौँ भन्ने के, जस्तो यो एकातिर चाहिँ हामी सिन्डिकेट अन्त्य गर्दै जान्छौँ, अर्कातिर फेरि सिन्डिकेट पुनर्स्थापित गर्दै रिस्टोर गर्दै जान्छौँ। अब यो हिजो रातिको सम्झौता, आज रातिको सम्झौता भनेको यो सिन्डिकेट कायम, पहिले तोडेको सिन्डिकेट फेरि कायम गर्ने सम्झौता गर्दैछ। यसले जनतालाई चाहिँ फाइदा हुन्छ कि हुँदैन? जबकि यति बेला चाहिँ प्रतिस्पर्धाको समय हो, कम्पिटिसन हुन्छ, मान्छेले जे सहज हुन्छ, जे सुविधा हुन्छ, जुन साधन चाहिँ प्रयोग गर्न चाहन्छ त्यही प्रयोग गर्न पाउनु पऱ्यो नि त, होइन? यो त मास ट्रान्सपोर्टेसनको कुरा हो। हामी आफै सार्वजनिक यातायातको कुरा गर्छौँ, तर सार्वजनिक यातायातलाई खुम्च्याउने, एकदम चाहिँ सिन्डिकेट गर्ने, निश्चित वर्गको निम्ति हामीले चाहिँ त्यो फाइदा हुने गरी गरिरहेका छौँ। गण्डकी प्रदेश सरकारले ठिकै गरेको थियो। हामीले पहिले पनि एउटा प्रयत्न गरेका थियौँ, केन्द्रबाटै गर्दा पनि हुन्छ, माननीय मन्त्रीजी हुनुहुन्छ, केन्द्रबाटै नियमावली बनाएर देशभरि चाहिँ लागू गर्ने व्यवस्था गरे पनि हुन्छ। यो चाहिँ यो के अरे राइड सेयरिङलाई व्यवस्थित गर्ने कुरा, उनीहरूलाई व्यवस्थित पनि गर्नु पर्यो, राज्यलाई ट्याक्स पनि आउनु पर्यो, ट्याक्सको दायरामा पनि आउनु पर्यो, दर्ताको दायरामा पनि ल्याउनु पर्यो, त्यो एउटा कुरा हो। तर कम्पिटिसनै गर्न नदिने त। यति बेला मान्छेले त्यो थोत्रो बस चढ्ने भन्दा चाहिँ बरु चाहिँ राइड सेयरिङमा चाहिँ मान्छे सहज रूपमा चाहिँ पुग्छ, जति बेला पनि।